दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो लोकतन्त्र दिवस, हिजोकै दिन कतारबाट राजा नेपालको भ्रमणमा आइपुग्नु भएको छ र कतारी राजाको स्वागतमा नेपालका गणतन्त्रवादी नेताहरू यसरी लम्पसार परेको देखियो कि मानव यिनीहरूलाई राजतन्त्रप्रति मोह बढेको हो कि। राज्यले सार्वजनिक बिदा पायो, सबै निकायहरू कतारी राजाको आगमनको उपलक्ष्यमा बिदा मनाउन पनि पाए। एक किसिमले सुखद सन्देश भयो नेपाली जनताको निम्ति, आहा कतारबाट राजा आइपुगे, जनताले बिदा पाए, नेपाली जनताले बिदा पाए। तर नेपाल गणतन्त्रमा प्रवेश गरेको, राजतन्त्रलाई विदाई गरेको 17 वर्ष बित्यो। यो 17 वर्षको बीचमा नेपालले के काम गर्यो, के उन्नति गर्यो, किन जनतामा निराशा फैलायो, किन विकासको गतिलाई पछ्याउन सकेन, यसतर्फ नेपालका राजनीतिक दलका नेताहरूको आत्मसमीक्षा छैन। नेपालमा पनि राज संस्था पुनर्स्थापनाको लहर चलिरहेको छ। राजनीतिक पार्टी नै प्रतिबद्धताका साथ संसदमा आवाज उठाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आवरणमा होस् वा अन्य जुनसुकै आवरणमा होस्, राज संस्था पुनर्स्थापनाको आवाज संसदभित्र उठिरहेको छ। विदेशी राजाको स्वागत गर्न तयार हुने नेपालका राजनीतिक दलका नेताहरू, उनीहरूको राजनीतिक आदर्श के हो? राज संस्था हो अथवा गणतन्त्र हो? राजतन्त्र हो अथवा गणतन्त्र हो? यदि गणतन्त्र हो भने कुनै पनि देशको राजालाई यत्रो खातिरदारी गर्नुपर्ने आवश्यकता किन पर्यो? के को निम्ति यो खातिरदारी? यो खातिरदारी नेपाली युवाहरूलाई बिक्री गर्नको लागि हो। नेपाली युवाहरूको सबैभन्दा वैदेशिक रोजगारीमा लहर लाग्ने मुलुक त्यही कतार हो। त्यो कतारमा सबैभन्दा धेरै युवा शक्ति नेपालबाट त्यहीँ पुगेका छन्। त नेपाली युवाहरू रोजगारीको निम्ति त्यहाँ पुगेका हुन्। राजतन्त्रात्मक मुलुक हो कतार, किन त्यति विकास गर्यो त्यो मुलुकले? यसबाट पुष्टि हुन्छ विकासको बाधक त राज संस्था मात्रै त रहेनछ। अमेरिकामा गणतन्त्र छ, त्यो मुलुक पनि विकसित छ, प्रचुर रोजगारीका सम्भावनाहरू छन्, लाखौं नेपालीहरू अमेरिकामा रोजगारीको निम्ति पुगेका छन्। के हो त बाधक? नेताहरूको इच्छा शक्ति हो बाधक। जब नेताहरूमा इच्छा शक्ति हुँदैन तब कुनै पनि देशको विकास हुन सक्दैन, चाहे राजतन्त्रात्मक मुलुक होस् चाहे गणतन्त्रात्मक मुलुक होस्। चीनमा पनि गणतन्त्र छ, अझ कम्युनिजम छ, त्यो अहिले एक नम्बर अर्थतन्त्रको रूपमा विकसित हुँदै गरेको मुलुकको रूपमा आफूलाई परिचित बनाएको छ। त कम्युनिजम पनि त बाधक तत्त्व रहेनछ, कम्युनिजम पनि त विकासको एउटा वैचारिक धार रहेछ, यसले पनि पुष्टि गरिरहेको छ। राजतन्त्र पनि विकासको बाधक रहेनछ, कम्युनिजम पनि विकासको बाधक रहेनछ, पुँजीवाद पनि विकासको बाधक रहेनछ, जुन कुरा अमेरिका लगायतका विभिन्न पुँजीवादी मुलुकहरूले आफ्नो देशको विकासबाट यो कुरालाई पुष्टि गरिरहेका छन्। त नेपालका राजनीतिक दलका नेताहरूले कुन गन्तव्य समाउने? कम्युनिजम समाउने, कम्युनिजममा सचेत ढङ्गले अगाडि बढ्न सकियो भने पक्कै पनि नेपालले विकासको गति पछ्याउन सक्छ। अहिले जो गणतन्त्रमा छौँ हामी, यही गणतन्त्रलाई पनि इमान्दारिताका साथ जनताका आवश्यकतालाई सम्बोधन गरेर अगाडि बढ्ने र राष्ट्रिय स्वार्थ के हो, केमा छ नेपालको हित, यो सवालतर्फ अलि बढी गम्भीर भइदिने हो भने यही गणतन्त्रमा पनि यो देशले विकासको गति लिन सक्छ। राजतन्त्र हामीले विघटन गर्यौँ, तर पूर्व राजा महेन्द्र जसले 2017 सालदेखि 2028 सालसम्म शासन गर्नुभयो, तर उहाँले 11 वर्षसम्म गरेको शासनकालमा नेपाल औद्योगिकरणको लहरमा पुग्यो, रोजगारी सिर्जना गर्ने लहरमा पुग्यो।
शिक्षा नीतिलाई अनौठो ढङ्गले विकसित गर्यो। स्कुल र कलेजहरू गाउँ गाउँमा 75 जिल्लामा स्थापना गर्ने लहर चल्यो। उपचारको निम्ति अस्पतालहरू स्थापना गर्ने लहर चल्यो। औद्योगिक क्षेत्रहरू स्थापना गर्ने लहर चल्यो। छिमेकी देशको हस्तक्षेपलाई यतिसम्म किनाराकृत गरियो कि हिमाली क्षेत्रमा भारतीय चेकपोस्टहरू थिए, ती सबै चेकपोस्टहरूलाई राजा महेन्द्रकै कार्यकालमा विस्थापित गरियो। त्यति मात्र होइन, नेपालमा नेपाली मुद्राको प्रचलन सुरु गरियो। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाइयो। राजतन्त्रकालमा त्यो पनि राजा महेन्द्रको निरङ्कुश राजतन्त्रकाल भनिन्छ, जुन राजतन्त्रकाललाई त्यो राजतन्त्रकालको 11 वर्षे कालभित्र यस्ता उल्लेख्य कामहरू भए, उपलब्धिमूलक कामहरू भए। तर गणतन्त्र आएको त 17 वर्ष बितिसक्यो, 6 वर्ष बढी भइसक्यो। पूर्व राजा महेन्द्रले 11 वर्षभित्र गरेका काम अहिले गणतन्त्रवादी दलका नेताहरूले 17 वर्षसम्म छुन समेत सकिरहेका छैनन्। कता हो कता हो अल्मलिएका छन्, गन्तव्य कता हो स्पष्ट छैन। यसले पुष्टि गरिरहेको छ कुनै पनि व्यवस्था विकासको बाधक होइन रहेछ। विकासको बाधक को हो, यो पनि समीक्षाको विषय बनेको छ। लामो समयसम्म सङ्घर्ष गर्दै आएका, लड्दै आएका, जनतालाई बलिदानी गर्न लामबद्ध गराएका नेताहरू सत्तामा पुगिसकेपछि मुलुकले कोल्टे फेर्नुपर्ने हो कि होइन? मुलुकका युवाहरूले देशभित्रै रोजगारी पाउनुपर्ने हो कि होइन? देशमा गणतन्त्र आयो, तर राजतन्त्रात्मक मुलुकमा रोजगारीको निम्ति हाम फाल्दै जान बाध्यता भइरहेको छ नेपाली युवाहरूलाई। यति सुन्दर मुलुक, यति मिठो हावापानी, कृषियोग्य भूमि यो देशमा गर्न चाहने हो भने के छैन, के उत्पादन हुन सक्दैन? युवा पाखुराहरू नेपालमै बजार्न सकिन्छ। नेपाल बनाउनको निम्ति नेपाली युवाहरूका पाखुराहरू नेपालभित्रै प्रयोग गर्नुपर्छ। विदेशी शक्तिमा नेपाली युवाहरूलाई बिक्री गरेर हाम्रो देश गणतन्त्रात्मक देशको विकास हुन्छ, विकासको गति यो देशले समात्न सक्छ। यो गम्भीर विषयतर्फ नेपालका राजनीतिक दलका नेताहरूले सोच्नु पर्दछ, गम्भीर बन्नु पर्दछ। हामीले राजतन्त्र फाल्यौँ, त राजतन्त्र फालेको 17 वर्षसम्म पनि हामीले जनअपेक्षित कुनै पनि काम गर्न सकेनौँ। किन किन भन्ने प्रश्नको जवाब राजनीतिक दलका नेताहरूले दिन सक्नु पर्दछ। गणतन्त्रको सबभन्दा सुन्दर पक्ष लोकतन्त्र हो। लोकतन्त्र दिवसको दिन नेपालका राजनीतिक दलका नेताहरूले जनताका नाममा शुभकामना सन्देश समेत दिन आवश्यकता ठानेनन्। लोकतन्त्र दिवसको सम्झनासम्म गर्न सकेनन्, गर्न आवश्यक ठानेनन्। नेपालका राजनीतिक दलका नेताहरूलाई, गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई विदेशी भूमिका राजाको स्वागतको निम्ति लम्पसार पर्न ठिक्क भयो। राज संस्थाप्रतिको दृष्टिकोण के हो नेपालका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले? के नेपालमा मात्रै गणतन्त्र चाहिएको हो? संसारका अन्य कुनै मुलुकमा जहाँ राजतन्त्र छ त्यहाँ किन गणतन्त्रको आवश्यकता महसुस भएन नेपालका राजनीतिक दलका नेताहरूलाई? यो गम्भीर प्रश्नले गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई गिज्याइरहेको छ। प्रश्न गरिरहेका छन् जनताले। सामाजिक सञ्जालमा यही प्रश्न ओहिरिएको छ। यी प्रश्नहरूको जवाफ नेपालका गणतन्त्रवादी नेताहरूले दिन सक्नुपर्दछ कि गणतन्त्रवादी नेताहरूले देशभित्र युवाहरूलाई रोजगारी सृजना गर्ने, गरिबी उन्मूलनको सशक्त कदम अगाडि बढाउने, राजतन्त्रतर्फ फर्कन नेपाली जनतालाई बाध्य नबनाउने होइन भने गणतन्त्र ल्यायौँ भनेर घाँटी सुक्ने गरी नेताहरू चिच्याउनुको कुनै अर्थ हुन्छ र? विदेशी राजाको अगाडि लम्पसार पर्ने, नेपालका राजालाई नागार्जुनमा लखेट्यौँ भनेर मक्ख पर्ने यो प्रवृत्ति नेपालका राजनीतिक दलका गणतन्त्रवादी नेताहरूमा विकसित भएको छ। यो प्रवृत्तिबाट राजनीतिक दलका नेताहरू मुक्त हुन जरुरी छ। हस्, अहिलेलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।